रिजाल। म सामुदायिक सेवा समिति सामुदायिक प्रहरी सेवा केन्द्र धादिङको अध्यक्ष। 2081 साल 1 महिना 29 गते आजीवन सदस्य साथीहरूलाई प्रमाणपत्र सर्वप्रथम र त्यसपछि कार्य समितिका साथीहरूलाई अधिवेशनबाट जुन पदाधिकारी भएर आउनुभएका सल्लाहकार समितिका साथीहरूलाई त्यो किसिमले प्रमाणपत्र र हामीले पूर्व अध्यक्ष संस्थापक अध्यक्ष विष्णु कुमार श्रेष्ठ, निवर्तमान अध्यक्ष गोविन्द कुमार श्रेष्ठ र हामीलाई यो सामुदायिक सेवा समितिलाई एउटा जग्गा, एउटा कोठा धेरै समयदेखि निःशुल्क उपलब्ध गराएर सहयोग गर्नुहुने रमेश भाइ अधिकारीलाई जुन किसिमले सम्मान गर्ने कार्यक्रम राखेर यो जिल्लैभरिको जुन आजीवन सदस्यको कार्यक्रम चाहिँ यो नेपाल पत्रकार महासङ्घको चाहिँ जिल्ला शाखा हलमा बोलाएर त्यसरी जुन किसिमले सबै हामी एकताबद्ध भएर आफ्नो प्रमाणपत्रहरू पनि लिएर र भोलिका दिनमा प्रहरी, सामुदायिक प्रहरी र सामुदायिक सेवा समिति बिचको एउटा त्यो कुनै किसिमको खाडल नबनोस् र यसलाई चाहिँ एउटा सुरक्षा, मेलमिलाप विभिन्न कार्यक्रमबाट अघि बढाएर यो सामुदायिक सेवा समितिलाई चाहिँ एउटा निःशुल्क सामाजिक सेवाको भावनाले अभिप्रेरित गरी अघि बढाउने जुन लक्ष्यको साथ हामी यो चाहन्छौँ कि हामी नितान्त सामाजिक सेवा गर्ने जुन समिति र हामी पदाधिकारी भएको नाताले यहाँहरू जुन पत्रकार साथीहरूले दिनभरि चाहिँ खटेर जुन किसिमले एउटा हौसला बढाएर हामीहरूलाई सहयोग गरिदिनु भएको छ।